बालेनजी, रविजी, कुलमानजी, अलिकति दुःख लागेको छ है। मैले तपाईँको लागि भनेर त्यत्रो छोडेँ, एमडी छोडेँ, सबै कुरा छोडेँ, तपाईँको लागि यत्रो धेरै म हिँडेँ होइन, तपाईँलाई जिताउनु पर्छ कसैले भन्दा म डिफेन्स गरेँ, तर म आज बिरामी हुँदा 11 दिन अनसन बस्दा पनि तपाईँको कोही वरिपरि आएन, एउटा स्ट्याटस पनि केही पनि आएन। म त्यो गरेर दुःखी छु। रवि दाई तपाईँ पनि आउनु भएन, दुःखी छु। कुलमानका लागि म दुईचोटि भनौँ न पिटे खाएँ होइन, 11 चोटि आन्दोलन गरेँ होइन, कतिचोटि जेलमा बस के के गर्नु पर्यो, दुनियाँ गर्नु पर्यो बिचरा। अब कुलमान दाई होइन, तपाईँ चाहिँ आइदिनु भएन होइन। महावीर पुन दाईका लागि भनेर हामीले यहाँ कति गरियो होइन, बाटोमा आएर बस्यो, महावीर पान दाईसँगै सुतियो, आज उहाँ पनि आइदिनु भएन होइन। यसबाट पनि मलाई चाहिँ अलिकति पर्सनल्ली रूपमा दुःख लागेको छ, तर मलाई दुःख लागेर के फरक पर्यो र होइन। र देश र जनतालाई पनि के कुरामा दुःखी लागेको छ भन्दा अहिले चाहिँ तपाईँहरू अब मिल्नु त भयो, के का लागि मिल्नु भयो त्यो पनि राम्रोसँग क्लियर छ होइन, कसले मिलायो त्यो पनि म अलिकति शङ्कास्पदै लाग्छ त्यो कुरा पनि। अर्को कुरा चाहिँ तपाईँहरूले यो माग पुराहरू नगरिकन जुन 78 जना शहीदहरू र घाइतेहरूको उनीहरूको चाहिँ अवमूल्यन गरेर उनीहरूलाई चाहिँ गरेर जस्ट कसैलाई प्रधानमन्त्री बनाउनका लागि, सुशीला ल्याउनका लागि, बालेनलाई ल्याउनका लागि या कोही अर्को व्यक्तिलाई ल्याउनका लागि यत्रो बलिदान भएको होइन। यो बलिदानको एउटा चाहना थियो, देशमा सुशासन आओस्, सुशासनको पक्षमा हजुरको कुराहरू सुनिँदैन। अर्को देश आत्मनिर्भर होस् होइन, जुन 14 खरबको आयात गरेर 1 खरबको निर्यात गरेर देश समृद्ध हुँदैन। तपाईँहरूले आत्मनिर्भरका लागि, किसानका लागि, मजदुरका लागि कहिले के बोले जस्तो के गरे जस्तो मलाई लागेको छैन। नेपालका बन्द भएका उद्योगहरू खोल्न हामी सजिलै सकिन्छ, हामी यसमा दृढ छौँ, सङ्कल्पित छौँ। त्यसका लागि पनि हजुरहरूको ठोस प्रयासहरू देखिँदैन। अझै पनि हामी नेपाली बनौँ भन्दा पनि नेपालको धर्म, संस्कार, संस्कृति बचाउँ भन्नेतिर भन्दा पनि होइन, विदेशीहरूलाई नै अलिकति धेरै प्राथमिकता दिएको हो कि नेपाली किसानहरू गरिब दुखीले भेट्नै नपाउने होइन, छुनै नपाउने, जानै नपाउने त्यो खालको इन्भाइरोमेन्टहरू हजुरले क्रिएट गरिराख्नु भएको छ। र हजुरहरूबाट पनि म अलिकति भनौँ न त आशा छ है, गर्नुहोस्, राम्रो गर्नुहोस्, देश बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् होइन, अर्थमन्त्री बन्नुहोस्, जे जे बन्नु मन लाग्छ बन्नुहोस्, केही भएन। तर मुख्य कुरा भनेको चाहिँ यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ, यो देश हामी सबैको भन्ने भावना सबैमा हुनुपर्छ। देश बन्नका लागि सबैजना नेपाली नेपाली हुनुपर्छ, एकजुट हुनुपर्छ होइन, सबैजना एकजुट भएर एउटा सामाजिक विकासमा लाग्नुपर्छ, शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ होइन। हामीले चाहिँ यो सङ्घीयता प्रदेश खारेज गर्नै पर्छ होइन। नेपालको धर्म वैदिक सनातन हिन्दू बुद्ध किराँत, हिन्दू पनि हाम्रो, बुद्ध पनि हाम्रा हुन्, यही देशमा जन्मेका हुन्, किराँत पनि हाम्रै हुन्। यो कुराहरू हामीले बचाउनुपर्छ, हामी बस्नुपर्छ। त्यति मात्र नभएर हाम्रो इतिहास, हाम्रो पहिचान, हामीलाई नेपालवाद चाहिएको छ, हामीलाई नेपालको आफ्नै पद चाहिएको छ। गोरख राज्य र गोरख साम्राज्य बनाउने भनेर, एउटा पृथ्वी स्वर्ग बनाउने, स्वर्गको नमुना नेपाल बनाउने भनेर जुन गोरखनाथले, जुन पशुपतिनाथले, जुन हाम्रो पुर्खाले सोच्नु भएको थियो, जुन बुद्धले सोच्नु भएको थियो, त्यो सम्भव छ। हामी सकिन्छ। हाम्रा पुर्खाले संसारभरि सत्य फैलाउन सक्छन् भने हामीले किन नसक्ने? हाम्रा पुर्खाले संसारभरि शान्ति फैलाउन सक्छन् भने हामीले किन नसक्ने? हामी सकिन्छ। हामी ज्ञानको बाटोमा हिँड्नुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ।